nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल फागुन 4 गते आइतबारदेखि 6 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। आफ्ना सल्लाहकारप्रति राष्ट्रपति रुष्ट शीर्षकको समाचारमा 4 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, सुशील कोइराला प्रधानमन्त्री भएपछि राष्ट्रपति कार्यालयले सरकारको ध्यानाकर्षण गराउने नाममा जारी गरेको विज्ञप्तिले राष्ट्रपति डाक्टर रामवरण यादवलाई फेरि एकपटक विवादमा तान्ने काम गरेको छ। गत माघ 29 गते जारी गरिएको उक्त 7 बुँदे ध्यानाकर्षण पत्रले संवैधानिक राष्ट्रपतिको गरिमालाई समेत गिराउने काम गरेको भन्दै सर्वत्र विरोध भएपछि यसले राष्ट्रपतिलाई विवादमा मुछेको हो। संविधानविदहरूले यसलाई संविधान विपरीतको कार्य भनेर व्याख्या गरेका छन्। यसरी कार्यकारी प्रमुखलाई निर्देशनको शैलीमा संविधान विपरीत ध्यानाकर्षण गराउन राष्ट्रपतिलाई कसले उक्सायो प्रश्न सर्वत्र उब्जिएको छ। सूत्रहरूका अनुसार यस्तो कार्यबाट राष्ट्रपति स्वयं पनि रुष्ट बनेका छन्। राष्ट्रपतिलाई यसरी विवादमा मुछ्ने काम अरू कतैबाट नभएर उनकै सचिवालयबाट भएको प्रश्न हुन्छ। आफ्नै सल्लाहकारहरूको असक्षमताका कारण आफू विवादमा तानिनु परेको भन्दै राष्ट्रपति स्वयं असन्तुष्ट बनेको स्रोत बताउँछ। सल्लाहकारहरूले समयमै सुझबुझपूर्ण निर्णय दिन नसक्दा पटक पटक राष्ट्रपतिका कमजोरी देखिएको छ। संविधान सभाको आह्वान गर्ने सवालमा बाधा अड्काउ फुकाउमा उचित प्रबन्ध गर्न नसक्दा राष्ट्रपति लज्जित हुनु पर्यो। विदेशी कूटनीतिज्ञहरूले समेत राष्ट्रपतिको सचिवालय कति कमजोर रहेछ भन्ने विषय अनौपचारिक रूपमा उठाएर विरोधीहरूले खिल्ली उडाए। अन्तत संविधान सभाको आह्वानको अधिकार मन्त्री परिषदका अध्यक्षले नै पाए। सोही पत्रिकाले गृह मन्त्रालय विवादको जड एमाले भित्रै मन्त्री परिषद विस्तार यसै साता, प्रधानमन्त्रीलाई मित्र राष्ट्रको बधाई, पहिलो निर्णय सुशासनको र अब शीर्ष नेताहरूले सोच्नुपर्छ भनी नेपाली कांग्रेसका नेता दीपकुमार उपाध्यायको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीको चयनसँगै कोइरालाको दिनगन्ती सुरु शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार गठन भएको झण्डै एक साता बित्न लाग्दा समेत सरकारले आकार ग्रहण गर्न सकेको छैन। सत्ता गठबन्धनको पार्टनर नेकपा एमालेलाई धोका दिएका कारण सरकार विस्तार हुन नसकेको हो। सरकार गठन हुनु अगाडि नै दुई दलबीच भएको सहमतिबारे कांग्रेसले बोली फेर्दै आएका कारण सरकार विस्तारको प्रक्रिया अवरुद्ध बन्दै आएको छ। सरकार गठनका लागि सहयोग गरेको एमालेलाई लतार्ने र उसलाई पछि पछि हिटाउने योजनाका साथ कांग्रेसको नेतृत्वमा प्रस्तुत भएका कारण सरकार गठनसँगै संकट सुरु भएको हो। कांग्रेसले सत्ता साझेदार एमालेसँग अविश्वासको राजनीति गरेका कारण मुलुकको राजनीति अब कसरी बढ्छ भन्ने कुराको अन्योलता देखिन थालेको छ। आफ्नो सरकारको राजनीतिक पार्टनर एमालेलाई विश्वासमा लिएर काम गर्नुपर्नेमा उल्टो प्रधानमन्त्री चयन भएकै दिनदेखि एमालेलाई खेल अनुरूप कांग्रेसी नेतृत्व प्रस्तुत भएका कारण सरकार मात्र होइन संविधान निर्माण निर्धारित समयमा हुन्छ भन्ने कुरामा आशंका बढ्न थालेको छ। कांग्रेसले संविधान निर्माणलाई भन्दा सत्तालाई केन्द्रमा राखेर काम गर्दै आएका कारण समस्या उत्पन्न भएको हो। सोही पत्रिकाले सरकार विस्तारको प्रभाव संविधान सभामा एमाले महाधिवेशन कहिले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले चिसो पानीले ननुहाउने, समर्थन फिर्ता नलिने तर सरकारमा नजाने शीर्षकको समाचारमा सोमबार प्रकाशित साँघु साप्ताहिक लेख्छ, कांग्रेसका केही नेताहरूले एमाले अन्तिममा चिसो पानीले नआउँछ भन्दै गृह मन्त्रालय नभए पनि सरकारमा आउँछ भनेर उडाइरहेका बेला एमाले नेताहरू भने अब गृह पाए पनि सरकारमा नजाने निष्कर्ष नजिक पुगेका छन्। एमालेलाई झस्काउनकै लागि प्रधानमन्त्री सुशील कोइरालाले एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई भेटेर सहयोगको याचना गरे पनि एमाले नेताहरूले त्यसलाई अन्यथा लिएका छैनन्। अध्यक्ष झलनाथ खनाल, संसदीय दलका नेता केपी ओली, उपाध्यक्ष वामदेव गौतम र महासचिव ईश्वर पोखरेलले कांग्रेसको खेलबाट लाई नजिकबाट हेरिरहेका छन्। उनीहरू 100 दिनसम्म सरकारलाई दिएको समर्थन फिर्ता नलिने तर सरकारमा नजाने सोचमा पुगेका छन्। एमाले नेतृत्व अब 9औं महाधिवेशनमा केन्द्रित हुने भएको छ। 9औं महाधिवेशन 2071 जेठ 3 गतेबाट शुभारम्भ गर्ने विषयमा नेताहरूबीच छलफल चलिरहेको छ। सोही पत्रिकाले कांग्रेसको कुतर्कबारे वामदेवको वक्पत्र, प्रधानमन्त्रीले ऊ गर्न खोज्दा कर्मचारी आतंकित, सुशीललाई घात गर्नेको अन्तिम सुराग र पराजित भएपछि ठूलो छटपटी र टिचिङलाई टाट पार्न प्रेस सल्लाहकारको चासनी, डाक्टर केसीका धन्दा छताछुल्ल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले कांग्रेस समीकरण नभत्किने शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइराला नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री चयन भएपछि सत्ता साझेदारीको विवादले खजमजिएको दुई दलबीचको सम्बन्ध सुध्रिने संकेत देखिएको छ। पछिल्ला दिनमा कांग्रेस एमाले बीच चलेका वार्ता र संविधान सभा अध्यक्षमा एमाले उम्मेद्वार सुभाष नेमाङलाई समर्थन गर्ने कांग्रेस संसदीय दलको निर्णयसँगै यी दुई दलबीचको निकटता बढेको हो। सत्ता साझेदारी लगायतका विषयमा प्याकेजमा सहमति हुन नसके पनि तत्काल कांग्रेस एमाले समीकरण भने नभत्किने भएको छ। पहिलो संविधान सभाको कार्यकालभरि एकीकृत नेकपा माओवादीले सरकार, संसद र संविधान निर्माण प्रक्रियामा अलोकतान्त्रिक व्यवहार प्रस्तुत गरेका कारण नेकपा एमाले र नेपाली कांग्रेस जस्ता लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएका थिए। एकीकृत माओवादीले उठाएका जातीय संघीयता, न्यायपालिकामा राजनीतिक नियन्त्रण लगायतका मुद्दा विरुद्ध कांग्रेस एमाले एक ठाउँमा उभिएकै कारण यी दुवै दललाई जनताले दोस्रो संविधान सभा निर्वाचनमा हाराहारी हैसियत दिएका छन्। सोही पत्रिकाले कांग्रेस एमाले को सहकारी अनिवार्य रहेको नेकपा एमालेका संसदीय दलका नेता ओलीको भनाई, सुशीलको टिममा कोको, अख्तियारलाई कार्कीको चुनौती, सीआईबीलाई अभियुक्तले जिल्याए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.